दर्शकवृन्द नमस्कार, म रोम थापा। आज हामी पश्चिम रुकुमको मुसिकोट नगरपालिका वडा नम्बर 10 गलमपाटी चिपल्यान्डमा छौँ र यहाँ एकजना कृषकसँग म कुराकानी गर्दैछु। उहाँले गर्नुभएको खेतीपातीको बारेमा हामी विशेष कुराकानी गर्नेछौँ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। आज हामीसँग को हुनुहुन्छ भन्ने कुरा उहाँको परिचयबाट सुरु गर्छु। हजुरको शुभ नाम भन्नु त?
मेरो नाम कृतिनिधि केसी हो।
पक्कै पनि कृतिनिधि केसी भन्नुभयो होइन?
हजुर।
तपाईँले चाहिँ यहाँ अति राम्रो खेती गर्नुभएको रहेछ, गोपीदेखि लिएर आलुदेखि लिएर अनेक खेती गर्नुभएको रहेछ। कति वर्षदेखि लाग्नुभयो कृषितिर?
म अहिले करिब 2 वर्षदेखि म यो खेतीपातीमा एकदम आकर्षक बढिरहेको छु, गरिरहेको छु। म खेतीपातीमा एकदम रुचि राख्ने व्यक्ति हुँ पहिलेदेखि। त्यो भएर म 2 वर्ष भइसक्यो सर म यो खेतीपातीमा
2 वर्षदेखि व्यस्त हुनुहुन्छ खेतीपातीको काममा व्यस्त होइन?
काममा। हजुर सर।
योभन्दा पहिले के गर्नुहुन्थ्यो?
योभन्दा पहिले म 10 वर्ष मलेसियाको खाडीतिर नै म एउटा ज्याला मजदुरीको लागि म चाहिँ बेरोजगारको भएको कारणले गर्दाखेरि मलेसियातिर गएर आफ्नो काम गरेँ सर।
ए, मलेसियातिर 10 वर्षसम्म गर्नुभयो है?
10 वर्ष हजुर।
10 वर्ष कन्टिन्यू बस्नुभयो कि फर्किनु भयो?
हजुर, बिचबिचमा आउने गर्थेँ, छुट्टीमा आउने जाने गर्थेँ।
आउने जाने गर्नुभयो?
हजुर सर।
उहाँ चाहिँ के गर्नुहुन्थ्यो त?
मैले चाहिँ इलेक्ट्रोनिक कम्पनीमा काम गर्थेँ। इलेक्ट्रोनिक कम्पनीहरूकोमा
यो विद्युत सम्बन्धी काम हुन्थ्यो कस्तो?
हजुर, विद्युत सम्बन्धी जो पार्टहरू जोड्ने एउटा चाहिँ एसेम्ब्लीमा काम गर्दा।
इलेक्ट्रोनिक्स जस्तो तपाईँ त मलेसियामा त त्यो सम्बन्धी काम गर्नुभएको रहेछ, इलेक्ट्रोनिक्स सम्बन्धी। त्यो सिप चाहिँ यहाँ आएर सदुपयोग गर्न सक्नुहुन्थ्यो नि, त्यो यहाँ प्रयोग नगरेर चाहिँ तपाईँ कृषिमा चाहिँ किन त?
कृषिमा किन भन्दाखेरि धेरै जसो मान्छेहरू कृषिमा त्यति नरुचाउने र कृषि खेतीलाई हामी केही यही देशमा कृषि क्रान्ति गर्नुपर्छ भन्ने मेरो एउटा भाव जाग्यो ममा। म यहाँ धेरै जसो मान्छेहरूमा सबै विदेशतिर नै ताक्ने, यो देशमा केही यो माटोमा सुन फलाउनुपर्छ भन्ने एउटा चाहिँ भावनाहरू देखेन। त्यसपछि मलाई एकदम चासो जाग्यो। बुवा आमाहरूले काम गर्नुहुन्थ्यो र अब वैज्ञानिक तरिकाले यो कृषि क्रान्ति, यो कृषि खेतीमा कसरी अगाडि बढ्ने र यहाँका कसरी स्वजीवी हुने भन्ने र कसरी अर्ग्यानिक तरकारी उत्पादन गरेर बरु हामी कसरी विश्व बजारहरूमा पठाउने भन्ने म एउटा सोचको कारणले गर्दाखेरि म आज यस कृषि खेतीमा म एकदम रमाइरहेको छु, खुसी भइरहेको छु।
पक्कै पनि अब 2 वर्ष भयो भन्नुभयो होइन?
हजुर।
अनि कस्तो छ व्यापारीकरणको अवस्था कस्तो छ यो कृषिको व्यापार चाहिँ?
अहिले यो कृषि सबै यिनी व्यापारी यहाँको बिक्री वितरणदेखि लिएर उत्पादनदेखि लिएर मैले सबै यो गाउँको युवाहरू त्यति जल्दो बल्दो युवाहरू नभएको कारणले गर्दाखेरि म सबै यो किसानहरू, सबै कृषिमा उत्पादन गर्ने साथीहरूलाई तपाईँहरू उत्पादन गर्नुहोस्, म पनि उत्पादन गर्छु र म जसरी पनि म मार्केटमा पनि म गर्छु, म बजारसम्म पुर्याउँछु, म काठमाडौँ पुर्याउँछु, म नारायणघाट पुर्याउँछु, म खलङ्गा मुसिकोट खलङ्गा पुर्याउँछु, म दाङ सल्यान जताकतै म पुर्याउन सक्छु भनेर म सबैलाई भनिरहेको छु र मलाई पुर्याइरहेको पनि छु, आफै पुर्याइरहेको छु।
तपाईँले आफै पुऱ्याउनुहुन्छ होइन? जस्तो यहाँ उत्पादन गर्नुभयो भने तपाईँको त छँदैछ, अरू साथीभाइले पनि गर्नुभयो भने तपाईँले बजार पुऱ्याइदिनुहुन्छ, सहजीकरण गरिदिनुहुन्छ तपाईँले।
हजुर। हजुर, अरू साथीभाइको हजुर, एकदम एकदम सर।
अनि कस्तो छ, कतिको माग छ यो तपाईँले गर्ने?
अहिले एकदम धेरै माग भइरहेको आइरहेको छ सर।
जस्तो अहिले के के खेती गर्नुभएको छ तपाईँले?
अहिले चाहिँ मैले लसुन खेती, लसुन चाहिँ मैले चाहिँ धेरै ठाउँमा पठाएँ, दाङ, तुलसीपुर, काठमाडौँ लसुन धेरै पठाइसकेँ। त्यसपछि मैले चाहिँ अहिले खेती गर्ने भनेको लसुन, प्याज, काउली, त्यसपछि बन्दा, आलु यति गरिरहेको छु सर।
गरिराख्नु भएको छ।
यति आदि।
जस्तो अहिलेको सिजन चाहिँ के हो?
अहिलेको सिजन अब मेरो सिजन, हाम्रो सिजन भनेको यो बर्खामा चाहिँ हाम्रो चाहिँ बन्दा नै लाउने गर्छौँ।
बन्दा।
हजुर, प्रायः जसो बन्दा नै, बन्दा अति नै बजारबाट धेरै माग आइरहेको छ यतिखेर।
कुन बन्दा यो कस्तो यो कृषिबाट ल्याउनुहुन्छ, कसरी गर्नुहुन्छ यो तपाईँले आफै उत्पादन गर्नुहुन्छ कि
हजुर हजुर सर, यो कृषिबाट भन्दाखेरि पनि अहिले हामीले चाहिँ एग्रोभेटहरूबाट ल्याउने गर्छौँ बिउ, ल्याएर चाहिँ हामीले चाहिँ बेर्ना राखेर लगाउने काम गर्छौँ सर।
एग्रोबाट? तपाईँले आफै बेर्ना राख्नुहुन्छ, त्यसपछि तपाईँ आफै लगाउनुहुन्छ होइन?
हजुर सर। हजुर हजुर सर।
अनि जस्तो यो लगाउँदाखेरि प्राविधिक कुराहरू हुन्छन् होला, कति दुरीमा लगाउने, यस्तो यस्तो केही अध्ययन गर्नुभएको छ?
हजुर, केही अध्ययनहरू चाहिँ हाम्रो कृषि विकास कार्यालय रुकुम पश्चिमबाट पनि केही हामीलाई सहयोग तालिमहरू पनि अलि तालिमहरू पनि लिने गर्छौँ र प्रायः जसो हाम्रो अब तरकारी खेती गरेका, अब इन्डियातिर तरकारी खेती गरेका अनुभवका साथीभाइहरू पनि धेरै हुनुहुन्छ, उहाँ बेरोजगार हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा रोजगार होस् भनेर उहाँ हामीले चाहिँ तपाईँहरूले अब जान्नु भएको छ तरकारी कसरी लगाउनुपर्छ, गोबी काउली कसरी लगाउने तरिकाहरू, आउनुहोस् तपाईँ हामी लगाऊँ, लगाएर मिलेर हामी चाहिँ यही देशमा कृषि क्रान्ति गर्नुपर्छ, यही देशमा सुन फलाउनुपर्छ, यही देशमा हामीले अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने, हामी युवाहरूले लाग्नुपर्छ भन्ने एउटा जोस जाँगर साथ हामी अगाडि बढिरहेका छौँ सबै साथी।
तालिमहरू लिनु भएको छ? कसले गर्ने हो? कति वर्ष हुनुभयो तपाईँ अहिले?
म अहिले 36 वर्ष भइसक्यो, 36 वर्ष भइसक्यो।
36 वर्ष हुनुभयो है। 10 वर्ष मलेसियामा बस्नुभयो, आएर कृषि क्रान्तिमा लाग्नु भएको छ।
हजुर, कृषि क्रान्तिमा लागिरहेको छु।
जस्तो अहिले कृषि गरिरहँदाखेरि यो त अब धेरै डाँडामा छौँ नि त हामी अहिले होइन, धेरै डाँडामा जस्तो पानीको आवश्यक पनि पर्ला, पानीको सेवा सुविधा कस्तो छ?
हजुर सर, पानीको सेवा सुविधा त्यति पानी कमै छ सर, पानी कमै छ, तर पनि अब यसलाई कसरी हुन्छ हामीले चाहिँ केही भाँडाहरूमा जम्मा गरेर पनि हामीले चाहिँ गर्ने गर्छौँ। प्रायः जसो हामीले चाहिँ बर्खायाममा चाहिँ अब पानी परिरहेको कारणले गर्दाखेरि हामीले बर्खायाममा चाहिँ बढी तरकारीहरूमा फोकस गर्छौँ र हामी बढी उत्पादन गर्छौँ बर्खामा।
जस्तो तपाईँले यो कृषिमा लाग भनेर कसैबाट प्रेरित हुनुभएको कि कसैले भनेर गर्नुभएको, आफै मनदेखि आफ्नो सन्तुष्टिको लागि?
मलाई चाहिँ एकदम आफै मनदेखि सर, मनदेखि हामी अर्काको देशमा होइन, त्यो 12 घन्टासम्म अर्काको देशमा गुलामी गरेर पसिना बगाएर त्यो देशमा अर्काको देशमा अर्को देशलाई फाइदा गर्नुपर्छ भने हाम्रो देशमा किन नगर्ने?
हो, किन नगर्ने?
हाम्रो देशमा सुन फलाउन सकिन्छ, यहाँ के गर्न सकिँदैन? सम्भव छ यहाँ, हामी गर्न चाहनुपर्छ, भित्र मनदेखि इच्छा हुनुपर्छ, हामी जे पनि गर्न सक्छौँ। यो देशमा हामीले यो देशलाई हामीले कार्यप्रद बनाउन सक्छौँ भन्ने एउटा चाहिँ मलाई विश्वास, पूर्ण विश्वास भएको कारणले गर्दा म आज यस कृषि क्षेत्रमा यो कृषि कर्म मैले चाहिँ गरिरहेको छु सर।
सुरुमा कृषि गरिरहँदा सुरुमा के रोप्नु भएको थियो तपाईँले यहाँ?
मैले सुरुमा चाहिँ अहिले बन्दा र मटरबाट सर, केराउ।
बन्दा नै? ए, बन्दा नै धेरै फल्छ होला यहाँ होइन, धेरै उत्पादन हुन्छ होला।
हजुर हजुर सर, धेरै उत्पादन बन्दा भयो, त्यसपछि केराउ हो। र मेरो चाहिँ सुरुमा चाहिँ केराउ र बन्दाबाट मेरो चाहिँ कृषिको कर्म सुरु भएको हो सर।
के अरे बन्दा?
अहिले चाहिँ मैले टमाटरहरू, त्यसपछि भान्टाहरू, त्यसपछि लिएर धेरै धेरै तरकारी।
जाउँ न तपाईँको उसमा जाउँ होइन, तल बारीतिर जाउँ न, त्यहाँ पनि रहेछ, तलतिर देख्न सक्नुहुन्छ यतातिर। हामी त्यहाँ जाउँ। अब यति बेला हामी तल बारीमा आइसकेका छौँ। यो बारी देख्न सक्नुहुन्छ, यतातिर देखाउनुहोस्। यो चाहिँ गोपी हो, बन्दाहरू छन् यहाँ, यता रोप्नु भएको छ। हाम्रो यतातिर हुनुहुन्छ कृषक, आउनुहोस् जाउँ, तपाईँले देखाउनु पऱ्यो। यहाँ जस्तो तपाईँ हामी यसरी बारीमा घुमिराखेका छौँ, तपाईँको लगाउनु भएको गोपीहरू हामी निरीक्षण गरिराखेका छौँ। यो कति क्षेत्रफलमा लगाउनु भएको छ?
अहिले करिबन लगभग होला 1 हेक्टरभन्दा बढी नै होला छ हजुर।
ए, त्यति जति खेती गर्नुभएको छ होइन, यो बन्दा मात्रै?
सबै तल माथि जता बन्दा मात्रै हो।
जस्तो यो बन्दा जस्तो जति रोप्नु भएको छ त्यति नै उत्पादन हुन्छ कि के छ? यो यसमा बिचमा कुहिने, यो सडेर जाने त्यस्तो हुन्छ कि के छ?
प्रायः जसो यो अहिले चाहिँ त्यस्तो जाँदैन। यो बन्दा चाहिँ अब चाहिँ हाम्रो चाहिँ एकदम यहाँ हुने उत्पादन हुने भनेको बर्खामा नै हो।
ए
यसलाई धेरै पानी चाहिने भएको कारणले गर्दाखेरि त्यस्तो कुहिने त्यस्तो रोग लाग्ने पोहोर साल भएन, एकदम राम्रो भयो। करिब करिब यही खेतमा 2.5 लाखको बिक्री भएको थियो भने अब चाहिँ अहिले चाहिँ अब कस्तो हुने हो त्यो चाहिँ अब पछि नै थाहा होला।
ए, यसले पानी चाहिँ कतिको खोज्छ? पानी चाहिँ कति आवश्यक पर्छ?
पानी चाहिँ धेरै खोज्छ हेर्नुहोस् यो बर्खा, हजुर धेरै खोज्छ।
आवश्यक पर्छ है। अहिले बर्खा भएर अलि सजिलो भएको छ होइन।
हजुर सजिलो भएको।
ल जाउँ न त उतातिर जाउँ, उतातिर पनि हेरौँ। अनि हामी सर हामी यहाँबाट जान्छौँ उतातिर। बारी देख्न सक्नुहुन्छ यो यहाँ चाहिँ टन्न मस्त रोप्नु भएको छ। उहाँको यो उत्पादन चाहिँ अब पक्कै बजारीकरणको सेवा सुविधा, अब बाटो त अब बोक्नै पर्छ होला होइन, यहाँबाट बोक्नुहुन्छ?
हजुर, यहाँबाट हामीले बोकेर तल रोडसम्म पुर्याउनु पर्ने हुन्छ, किनकि हाम्रो यहाँ चाहिँ रोड पनि पुगेको छैन।
ओहो ओहो
हामीले चाहिँ माग गरिरहेका छौँ, माग गर्दा पनि उहाँहरूले चाहिँ त्यति ध्यान दिनुभएको छैन र तपाईँहरूको तर्फबाट केही छिटै उहाँहरूलाई यो चाहिँ जानकारी होस् कि भन्न चाहन्छु। यहाँसम्म हामीलाई यातायातको रोडको चाहिँ हामीलाई
हो। कति टाइम लाग्छ तपाईँले सामान लगेर तल जानु?
1 घन्टा लाग्छ हजुर, 1 घन्टा लाग्छ, बोकेर लाग्दा 1 घन्टा लाग्छ जान्छ।
1 घन्टा बोकेर लग्ने है, त्यसपछि गाडीमा जान्छ। जस्तो यो यसरी खेती गर्नुभएको छ, जस्तो स्थानीय सरकारले केही हेरेछ कि हेरेको छैन तपाईँलाई?
नै अहिलेसम्म कुनै सरकारहरूले हामीलाई चाहिँ हेर्नु भएको नै कुनै अनुदानहरू पनि पाएको छैनौँ।
कुनै अनुदान पाउनु भएको छैन? अनुदान पाउने हुन्छ नि
हामीले धेरै माग गरिरहेका छौँ, माग गर्दा पनि हाम्रो खै केही सुनाइ भएको छैन, हामीलाई चाहिँ केही सहयोग आएको छैन अहिलेसम्म।
जस्तो कृषिहरूको लागि त वडा स्तरबाट पनि हुन्छ नि त, कृषकहरूले सहयोग भनेर अनुदानहरू आइरहेका हुन्छन्।
हजुर
जस्तो नगरपालिका छ, यो नगरपालिकाभित्र पऱ्यो, नगरपालिकाले पनि विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। यो कृषकहरूको लागि विशेष कृषकहरूले ध्यानमा राखेर विभिन्न कार्यक्रम गर्दै आइरहेको छ, त्यसमा तपाईँले पर्नु भएको छैन?
हजुर सर, अहिलेसम्म म परेको छैन सर। अब त्यो उहाँहरूले चाहिँ के दिएका छौँ, हामीले वितरण गरेका छौँ भन्ने कुरा गर्नुहुन्छ, तर कसलाई दिनुहुन्छ कसलाई दिनुहुन्छ, तर जो हामी वास्तविक किसान जो वास्तविक हामीले चाहिँ गरिरहेका छौँ त्यसले पाएका छैन। अझै चाहिँ एउटा नक्कली किसानहरू भन्नेहरूले चाहिँ अब ल्याएर खाने यस्तो एउटा ऊ पनि भइरहेको छ सर।
ए, त्यस्तो समस्या छ है।
हजुर सर, हामी जसरी मिहिनेत गरिरहेका छौँ, हामीलाई चाहिँ कुनै सरकारबाट हामीलाई चाहिँ त्यो आएको छैन सर, हामीलाई अनुदानहरू केही पनि आएको छैन।
जस्तो तपाईँहरूले यहाँ यो खेती गरिरहँदाखेरि अर्ग्यानिक मल नै प्रयोग गर्नुहुन्छ नि है?
हजुर, अर्ग्यानिक मल नै प्रयोग गर्छौँ हामी, बाख्राको मल भैँसीको मलहरू प्रयोग गर्छौँ।
हो।
गए वर्षमा मात्रै लसुनमा भनेर लसुनमा मात्रै 20 किलो हामीले पाएको थियौँ अनुदानबाट, त्यो कृषि विकास कार्यालय रुकुम पश्चिमबाट चाहिँ प्रति किलो 20 किलो चाहिँ हामीले अनुदान त्यो भनेर चाहिँ हामी आएको हो, त्यो नै पाएको, अरू हामीले चाहिँ पाएका छैन।
लसुनबाट पाउनुभयो, अरू पाउनु भएन। ए, अनि जस्तो यो खेती गरिरहँदाखेरि 2 वर्ष जति भयो भन्नुभयो, गत सालको उत्पादन कस्तो थियो?
गत सालको उत्पादन एकदम राम्रो भयो सर। पहिलोचोटि लगाएको मैले, म चाहिँ त्यो योमा मलाई चाहिँ एकदम खुसी भएको छ सर, खुसी भएको छु। मेरो चाहिँ अब लक्ष्य त टार्गेट नै के छ भन्दा सबै मान्छेहरूलाई, गाउँको मान्छेहरूलाई जग्गाहरू जमिनहरू यसरी बाँझो जग्गा जमिनहरू लिएर सबै मान्छेलाई रोजगार दिने एउटा चाहिँ, र यहाँ अथा यो चाहिँ हामीले चाहेको जतिको हामीले चाहिँ उत्पादन गर्न सक्ने रहेछौँ। हामीले चाहिँ विदेशमा जाने होइन, यही स्वदेशमा हामीले चाहिँ सुन फलाउने अभियानमा, हिरा मोती फलाउने अभियानमा लागौँ, सबै एकजुट हौँ। हामीले नगरे कसले गर्ने होइन? त्यो भएर चाहिँ सबैजना साथीहरूलाई चाहिँ मैले यही कुराहरू भनिरहेको छु र सबै युवाहरूलाई यसरी कृषि क्रान्तिमा लागौँ, हामीले नगरे कहिले गर्ने, अहिले नगरे कहिले गर्ने। त्यो भएर हामी चाहिँ योमा लाग्नु पर्यो र हामी आफ्नै देशमा स्वजीवी भएर आफ्नै देशको एउटा चाहिँ देशको आफ्नै गाउँठाउँको आफ्नै आफ्नो मालिक भएर आफ्नो चाहिँ गरौँ भनेर सबैलाई म सल्लाह सुझावहरू दिने गरिरहेको छु।
कहिले गर्ने? हो, पक्कै पनि। अब गत सालबाट सुरु गर्नुभयो होइन, सुरुमा लगानी चाहिँ कति लगाउनु भएको थियो यो क्षेत्रमा?
हजुर सर। लगानी यसमा धेरै लागेन सर, लागेन हजुर, यसमा धेरै लागेन, 40-50 हजारबाट सुरु गरेँ सर म, 40-50 हजार।
लगाउनु भएन है, सुरु गर्नुभयो तपाईँले। अनि आम्दानी त भयो होला थोरै नै?
हजुर, गयो साल 2.5-3 लाख आम्दानी भयो, किनकि बन्दा थियो, त्यसमा मटर थियो, आलु गर्दाखेरि त्यति भयो सर।
ए ए, खेती गर्ने जमिन यही नै हो, माथिदेखि तलसम्म है?
यही नै हो सर। उहाँहरूले चाहिँ अब बुवा आमाहरूले पहिले चाहिँ उहाँहरूले चाहिँ मकै गहुँ छर्नुहुन्थ्यो भने हामीले चाहिँ अब चेन्ज गरिसकेका छौँ हजुर।
हो, परम्परागत पेसाले हल्का साइडमा राखेर है आधुनिक तरिकाले गर्दै हुनुहुन्छ खेती।
अब चाहिँ किनकि हजुर हजुर गर्दैछौँ हजुर। अब यसलाई पनि अझै पनि हामीले वैज्ञानिक तर अब विभिन्न किसिमका आधुनिक गर्न चाहन्छौँ हामीहरूले।
हो,
अब चाहिँ त्यही अनुसारको हाम्रो चाहिँ यहाँ सरकारबाट पाए हेल्प गर्यो, सरकारले पनि सहयोग गर्यो भने हामीले चाहिँ यो भूमिमा हामीले चाहिँ पक्का पनि हिरा सुन फलाउनेछौँ।
सबैले हेर्नु पऱ्यो होइन, स्थानीय तहदेखि। हो, भनेपछि तपाईँको पेसा नै यो कृषि भइसकेपछि घर व्यवहार चलाउने पनि कृषिबाटै आम्दानी भएपछि मात्रै हो।
ए हजुर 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 सर।
अनि हजुरको परिवारमा कतिजना हुनुहुन्छ त?
अहिले चाहिँ हामी 5-6 जना छौँ हजुर।
हजुरको
बुवा छोराछोरी छन्, पढ्ने छन्। अहिले चाहिँ हामी घरमा हजुर सर, अहिले घरमा चाहिँ बुवा र म मात्रै हुन्छौँ र अहिले चाहिँ सबै प्रायः जसो मान्छेहरू नै म अरू बाहिरको मान्छेहरू नै लगाउने गर्छु।
छोराछोरीले यही कृषि पेसाबाटै पढाइराख्नु भएको छ? ए हो, ए
अहिले चाहिँ सबै साथीहरूलाई, बेरोजगार साथीहरूलाई गोडमेल गर्नेदेखि लिएर सबै लगाउने सबै मैले बाहिर मान्छेहरूलाई चाहिँ लगाउने गरिरहेको छु।
हो हो, पक्कै पनि। ल हुन्छ, अब उतातिर पनि जाउँ हामी, अनि त्यसपछि अब लागौँला। निकै नै राम्रो उत्पादन गर्नुभएको छ, यहाँ देख्न सक्नुहुन्छ। यतातिर यो बन्दाहरू देख्न सक्नुहुन्छ। जस्तो यो किला गाड्नु भएको छ नि, यो के हो? यो केही हो?
यो चाहिँ सिँचाइको लागि सर, सिँचाइको लागि।
ए, सिँचाइको लागि।
अब अस्तिबाट जो पानी परेको थिएन सर, त्यही भएर अब हल्का के जगाउन लागि हल्का अब त्यति पानीको व्यवस्था छैन, तर पनि त्यो हल्का त्यो पानी जम्मा गरेको पानीलाई लगाउने काम गर्थ्यौँ।
ए हो हो, ए जस्तो यो चाहिँ माटोले असर गर्छ गर्दैन? जस्तो कुनै माटोमा फल्ने कुनै माटोमा नफल्ने भन्ने हुन्छ कि हुँदैन यो?
त्यो चाहिँ अहिले मलहरू चाहिँ अब चाहिँ हाम्रो चाहिँ बाख्राको मल, भैँसीको मलहरू हाले प्रयोग गरिरहेको छौँ। त्योमा चाहिँ अहिले जहाँ अहिले मल कम भएको छ त्यो ठाउँमा अलिक कम हुन्छ, त्यसलाई चाहिँ मिलाएर हामीले चाहिँ फेरि पनि त्यो गोडमेल गर्ने, त्यसपछि ठिक ठुलो भएन भने फेरि मल त्यहाँ फेरि थप्ने गरिरहेको छौँ सर।
ए, यसलाई गोडमल गर्ने है? ए, त्यो बाख्राको मल नै हाल्नुहुन्छ होइन, बाख्रा भैँसीको मल नै हाल्नुहुन्छ।
हजुर सर, हजुर
पक्कै पनि। अब राम्रो उत्पादन गर्नुभएको छ, राम्रो यसरी कृषि चाहिँ गर्नुभएको छ तपाईँले। पछिल्लो समय युवाहरू देशमा केही छैन भनेर बाहिर गइरहेका छन् होइन, बाहिर बाहिर विदेशतिर जाने अहिले चाहिँ प्रवृत्ति नै बढ्यो भनौँ न, धेरै बढेको छ।
हजुर।
अहिलेका युवाहरूलाई तपाईँ स्वदेशमै केही गर्न चाहन्छु भन्ने युवाहरूले के भन्न चाहनुहुन्छ?
अहिले तपाईँ हामीहरूले यही देशमा कृषि क्रान्ति गर्ने हो भने तपाईँ हामीले चाहिँ तपाईँ हामी सबैजना यहाँ एकजुट भएर यसरी उत्पादन गर्ने हो भने हामी विदेश जानु पर्दैन, किनकि हामी यो देशमा हामी सुन फलाउन सक्ने हामीले चाहिँ धेरै सम्भावना देखिसक्यौँ।
तपाईँ त भोगेर आएको हिसाबले पनि भन्दै हुनुहुन्छ नि त होइन?
हजुर हजुर हजुर, किनकि त्यो विदेश भनेको त केवल त्यो काम गराउन्जेलसम्म मात्र पैसा हो सर। त्यो हामी त्यहाँ फिर्ता भइसकेपछि हामीसँग जिरो हुन्छ कि सर, फेरि जिरोबाट सुरुवात गर्नुपर्छ।
जिरोबाट सुरुवात गर्नुपर्ने फेरि।
त्यो भएको कारणले गर्दाखेरि हामीले कसरी हुन्छ आफ्नो देशमा विभिन्न किसिमका फलफुल तरकारीहरू उत्पादन गर्ने प्रयास गरौँ र हामी आफै स्वजीवी आत्मनिर्भर भएर आफ्नै देशमा ढुक्कको साथ बाँचौँ भन्ने मेरो चाहिँ सल्लाह सुझाव दिन चाहन्छु।
आत्मनिर्भर बनाउँ होइन, अगाडि बढौँ।
देश विदेशमा छरिएर बसिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म कीर्तिनिधि केसीको तर्फबाट फेरि उहाँ सबैजनालाई स्वागत गर्न चाहेँ।
हस् हस्। दर्शक पनि देख्न सक्नुहुन्छ, कीर्तिनिधि केसीले चाहिँ जसरी यो खेती गर्नुभएको छ। उहाँ एउटा यस्तो पात्र हुनुहुन्छ जो अहिले पछिल्लो समय हाम्रो नेपालको सिनेरियोमा हेर्दाखेरि हामी जस्ता युवाहरू नेपालमा केही छैन भनेर चाहिँ विदेशमा पलायन हुने सिस्टम चाहिँ अलि यो प्रवृत्ति नै बढ्यो भनौँ, धेरै बढेर आएको छ। देश विदेश घुम्ने, यो नेपालमा चाहिँ अब केही नै हुन सक्दैन, यहाँ न रोजगार पाइन्छ न केही पाइन्छ भनेर जो विदेशी नै युवाहरू हुनुहुन्छ उहाँहरूको एउटा प्रतिनिधि पात्र हुनुहुन्छ। किनकि उहाँ चाहिँ एकचोटि विदेश 10 वर्ष विदेश बसेर आइसकेको मान्छे उहाँले नै भनिसकेपछि हामी चाहिँ केही न केही सोध्नुपर्ने अवस्था देखिन्छ। किनकि मलेसियामा 10 वर्षसम्म काम गरेर आखिर केही नै नहुने त रहेछ नि त होइन। आखिर त्यहाँ गयो, अरूको देशमा गर्नुभयो, आफ्नो देशमा त कमसेकम मजासँग खानु भएको छ, लाउनु भएको छ, लाउनु पुगेको छ, गर्नु सबै बालबच्चा पढाउनु पुगेको छ। त्यसैले पक्कै पनि उहाँको यो कथा, उहाँको यो कृषि क्रान्तिलाई सबैले साथ दिनुहोला। पक्कै पनि अब उहाँले चाहिँ जति खेती गर्नुभएको छ यो खेतीको बजारीकरण पनि अब त्यही अनुसारको सरकारले, स्थानीय सरकारले पनि ध्यान दियोस् भन्न चाहन्छु। र यो भिडियो हेरिदिनु भयो, सबैले सेयर गरेर साथ दिनुहोला। धन्यवाद। दर्शक वृन्द, यो देख्न सक्नुहुन्छ, यो चाहिँ हलो है त, हलो हो। यो हलो चाहिँ यस्तो हुन्छ, हलो यसरी जोत्ने है, यो चाहिँ जोत्ने हो। यो हलो यस्तो छ, यसले देख्न सक्नुहुन्छ। यो कोदालोहरू छन् यतातिर, कृषिको लागि आवश्यक पर्ने सामग्रीहरू यहाँ छन्। कोदालोदेखि लिएर यो देख्न सक्नुहुन्छ कृषिको आवश्यक पर्नेहरू। ल यस्तो छ है यतातिर।